सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, मुख्य अतिथिज्यू र यहाँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, यहाँहरू सबैजना मेरो आफ्नो परिवार है। र जतिजनाले लाइभ हेरिरहनु भएको छ र जो जो जहाँ हुनुहुन्छ यहाँहरू सबैजना मेरो परिवार, यहाँहरू सबैजनालाई नमन गर्न चाहन्छु, नमस्कार। र यो खुसीको क्षण एकदमै मलाई भनिहालेँ नि, मेरो हृदय यति धेरै चाहिँ नि खुसी छ कि मैले भन्न सक्दिनँ। 2 दशक बेसी भयो यो क्षेत्रमा मैले काम गर्न थालेको। मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, यहीँ पनि हुनुहुन्छ, कैयौँ हुनुहुन्छ। उहाँहरूको आशीर्वाद, प्रेम अनि सद्भावले गर्दाखेरि म यहाँ आएकी छु। मेरो गुरुजनलाई सम्झिन चाहन्छु यतिखेर। र पहिलो कुरा त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु जसले कि यो ठाउँमा पुर्याउनु भएको छ। यो गला उहाँले दिनुभएको गिफ्ट अनि यहाँहरूले अत्यन्तै मन पराइदिनु भयो, त्यसको लागि धन्यवाद दिन्छु। र यो समय चाहिँ नि भनौँ न, म क्षमा प्रार्थी छु है। पहिला चाहिँ जतिले मलाई कति वर्ष अगाडिदेखि नै मलाई अफर गर्नुभएको थियो कि एकल साँझ गरौँ, यति पैसा लिनुहोस्, यस्तो कति कुराहरू चाहिँ नि मलाई अफर आएको थियो। तर एक त कामले पनि मलाई एकदमै धेरै समय नमिल्ने भयो, अनि अर्को कुरा चाहिँ मेरो जीवनमा आजसम्म एकल एल्बम र एकल सो कहिले पनि भएको छैन। अनि त्यो कामले गर्दाखेरि, त्यो चपेटाले गर्दाखेरि कहिले मैले सोच्ने मौका पनि पाइनँ। त्यस कारणले यो समयमा चाहिँ आउँदाखेरि चाहिँ नि रेकर्डिस्ट एसोसिएसन्सले चाहिँ मलाई, उहाँहरू सबैजनाले मलाई चाहिँ एउटा अफर गर्नुभएको कुरा चाहिँ मेरो हृदयमा छोयो त्यो कुराले। र म धन्यवादी छु कि रेकर्डिस्ट जति पनि हुनुहुन्छ यहाँहरूको हात, त्यो आशीर्वाद होइन, त्यो साथले गर्दाखेरि हाम्रो गीत अत्यन्तै माथि उठ्छ। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूलाई म एकदमै धन्यवादी छु उहाँहरूप्रति। र साथसाथै मैले जुनै स्टेजमा या जुनै ठाउँमा भनौँ म जाँदाखेरि मेरो स्रष्टाहरूको नाम नलिई या उहाँहरूलाई सम्बोधन नगरी मलाई भनौँ न खाना पच्दैन भन्नुपर्छ मैले होइन। मेरो स्रष्टाहरू, रचनाकार, सङ्गीतकार, एरेन्जर, वाद्यवादनमा हुनुहुने दाजुभाइहरू सम्पूर्णप्रति म एकदमै आभारी छु है। अनि यो अफर आउँदाखेरि चाहिँ नि मेरो मनले ओके भन्यो। र मलाई यहाँ सल्लाहकार हुनुहुन्छ मेरो आदरणीय दाई सुरेश दा, र उहाँले पनि मलाई एकदमै इन्करेज गर्नुभयो यो कुरामा जानुपर्छ भन्ने कुराहरू, र धेरै अरू साथीभाइहरू उहाँहरूले सबैजनाले भन्नुभयो। र त्यो अनुरूपले मेरो हृदयमा पनि एकदमै खुसी साथ चाहिँ नि हुन्छ भन्ने कुराहरू आएपछि अनि यो चाहिँ एकदमै पवित्र कामको लागि सुरुवात गरेका छौँ। यो काम चाहिँ हामीले सानैदेखि मलाई चाहिँ नि मेरो हात जहिले पनि यस्तै रहेको छ, कहिले पनि यस्तो भएको छैन है। मैले लिने काम कहिले पनि गर्न पाइनँ, खालि दिने काम मात्रै हो। सानै उमेरदेखि मेरो दिदी यहीँ हुनुहुन्छ, मेरो परिवार सबैजना आउनु भएको छ। र सानै उमेरदेखि नै स्कुलको बेलामा पनि आफ्नो खाजा कटानी गरेर त्यो पैसा जम्मा गरेर अनि सिङ्गिङ मैले सानैदेखि गर्ने। अनि त्यो गीत सुनेर कति धेरै गुरुजनहरू, कति धेरै दर्शक श्रोताहरू आउनुहुन्थ्यो। म स्टेज मार्फत नै प्र्याक्टिस गर्थेँ, 14 घन्टा प्र्याक्टिस गर्थेँ म। अनि त्यो बेलामा उहाँहरूले मलाई पैसाहरू दिनुहुन्थ्यो, कति खुट्टा ढोक्न आउनुहुन्थ्यो, रुनुहुन्थ्यो, आँखाभरि आँसु, कोही अँगाल मार्नुहुन्थ्यो। अनि त्यो पैसाहरू पनि सबै जम्मा गरेर 50 रुपियाँको टकी बनाउँथेँ, त्यस पछाडि 100को टकी होइन, अलिक ठुलो। अनि त्यस पछाडि चाहिँ नि कति ठुलो चाहिँ पैसा कुन चाहिँ हो भने 500, अनि त्यो 500 बनाउने जमर्कोमा म हुन्थेँ। र त्यस पश्चात अब कति हो त भन्दाखेरि 1000 रुपियाँ, त्यो 1000 रुपियाँ बनाउनमा म दौडिरहन्थेँ। र त्यो पैसा 1000 रुपियाँ भएपछि फेरि त्यो मेरो लागि केही काम लाग्दैन त्यो पैसा, त्यो सबै मैले जसलाई दुःख परेको छ ल यतिले पुग्छ भने है भनेर फेरि अर्कोतिर म त्यो जम्मा गर्न थाल्थेँ। त्यो मेरो बानी थियो। र अहिले पनि मैले अप्रत्यक्ष रूपमा धेरै ठाउँमा गरेको जुन त्यो कामलाई चाहिँ हाम्रो पत्रकार साथीहरू जो जति जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई इन्करेज गर्नुभयो। र यहाँ धीरजी पनि हुनुहुन्छ र उहाँ जर्नलिस्ट पनि हुनुहुन्छ, उहाँले चाहिँ नि मलाई एकदमै इन्करेज गर्नुभयो कि यो ज्योतिको काम तपाईँ किन अप्रत्यक्ष रूपमा गर्नुहुन्छ, प्रत्यक्ष रूपले गर्नुहोस् भने हुनाले यसपालिदेखि चाहिँ अन्जु पन्त फाउन्डेसन दर्ता भयो। र फाउन्डेसन मार्फत यहाँहरूलाई व्यथितै भइहाल्यो, फाउन्डेसन मार्फत हाम्रो बालबालिकाहरूको लागि शिक्षाको कामहरू हुन्छ विशेष है। शिक्षा नभइकन साँच्चीकै यो संसार यति गाह्रो छ कि सिधै खाल्डोमा हालिदिन्छ बिचरा, त्यो भएको कारणले शिक्षा चाहिँ अनिवार्य चाहिन्छ भन्ने सोचमा भएको हुनाले शिक्षाको लागि चाहिँ विशेष जोड दिएको छ। र त्यसको 50% यो कार्यक्रम मार्फत उठ्ने पेमेन्ट 50% अन्जु पन्त फाउन्डेसनद्वारा नानीहरूको लागि जान्छ भने 50% हाम्रो दाजुभाइहरू रेकर्डिस्ट एसोसिएसनमा जान्छ। त्यस कारण यो पवित्र काम छ, यो मनदेखि मैले हुन्छ भनेको काम छ। यहाँहरू सबैजनाले मलाई साथ दिनुहुन्छ, म विश्वस्त छु र धन्यवादी फेरि पनि छु। अब यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउनु पर्छ होला।
धेरै धन्यवाद।